पटक पटक अरुलाई धोका दिने प्रचण्डले यो पटक भने आफैले धोका खानु परेको छ। एमाले रातारात उनलाई दिएको साथ छाडेर कांग्रेससँग सहकार्य गर्ने सहमति गरेपछि अरुलाई धोका दिने प्रचण्डले आफैले धोका खानु परेको हो। यो सँगै पुनः राजनीतिक अस्थिरता समेत बढ्ने देखिएको छ। 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको हाल 19 महिना भयो। यो 19 महिनामा नेपालका राजनीतिक दलहरूले जनताको पक्षमा काम गर्ने भन्दा पनि सरकार बनाउने र गिराउनमै व्यस्त रहे। पछिल्लो पटक संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच सत्ता सञ्चालनका लागि गठबन्धन गर्ने सहमति भएको छ। यो सहमतिसँगै प्रचण्ड सरकार पुनः अल्पमतमा परेको छ। 2079 को चुनावमा कांग्रेससँग गठबन्धन गरेका प्रचण्डले चुनावपछि सरकार बनाउने बेलामा भने तत्कालीन चुनावी गठबन्धनलाई धोका दिए। कांग्रेसलाई धोका दिँदै 2079 पुस 10 गते प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। त्यति बेला बालुवाटारबाट प्रधानमन्त्री शेरबहादुर देउवासँग खुमलटार जान्छु भनेर हिँडेका प्रचण्ड एमाले अध्यक्ष ओलीको निवास बालकोट पुगेर एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। माओवादी र एमालेको यो यात्रा 2 महिना पनि टिकेन। अन्तत फागुनमै प्रचण्ड पुनः कांग्रेससँग गठबन्धन गर्न गए। कांग्रेससँग उनले करिब 13 महिना सहकार्य गरे, तर 13 महिनापछि कांग्रेसलाई छाडेर प्रचण्ड पुनः एमालेसँग सत्ता गठबन्धन गर्न गए। अहिले पनि यही गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री छन्। एमाले माओवादी गठबन्धनमा अहिलेको सरकार बनेको 4 महिना हुँदैछ, तर यति बेला भने एमाले र कांग्रेसले प्रचण्डसँग विगतको बदला लिँदै गठबन्धन गरेर माओवादीलाई सरकार बाहिर पार्ने भएका छन्। अब संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच सत्ता सञ्चालनका लागि गठबन्धन हुनेछ। प्रधानमन्त्री केपी हुनेछन्। यो सरकारमा अरू कुन कुन दल सहभागी हुनेछन् निदो भने भइसकेको छैन। प्रचण्डले काठमाडौँमा शहीद प्रतिष्ठान नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै आफू जीवित रहन्जेलसम्म देशमा उथलपुथल भइरहने बताएका थिए। भन्न त उनले बडो ठूलो काम गरेको जसरी आफू नमर्दासम्म देशमा उथलपुथल भइरहने बताएका थिए, तर उथलपुथल सधैँ प्रचण्डकै पक्षमा हुन्छ भन्ने छैन। पछिल्लो उथलपुथलले उनलाई किनारामा फाल्ने देखिएको छ। यद्यपि उनले प्रधानमन्त्रीबाट राजीनामा नदिने र विश्वासको मत लिने बताएका छन्। यदि उनले भने जस्तै रातारात अर्को कुनै ठूलै उथलपुथल भए बाहेक अब प्रचण्डको यात्रा सहज छैन। तैपनि प्रमुख प्रतिपक्षको हैसियतमा भने उनको पार्टी रहिरहनेछ।